के दशैंमा पशुबलि आवश्यक छ?
मलाई लाग्छ दशैंमा बलि दिनु आवश्यक छ। पुराणहरूमा भनिएको छ, देवी दुर्गाले महिषासुरलाई मार्दा विजयको प्रतीक स्वरूप बलि प्रचलनमा आएको हो। यसले नकारात्मक शक्तिहरू नष्ट गर्छ र हाम्रो सामाजिक धार्मिक परम्परा जोगाउँछ।
तर आर्यन, धर्मको मूल उद्देश्य नै करुणा र अहिंसा हो। प्राणीहरूको हत्या गरेर पर्व मनाउनु हाम्रो नैतिक मूल्यसँग मेल खाँदैन। पुराणमै भनिएको छ, सत्य बलि हृदयको श्रद्धा हो, शरीरको होइन। हामी फलफूल, फूल, मिठाई प्रयोग गरेर पनि देवी देवताप्रति भक्ति देखाउन सक्छौँ।
हो, तर बलि प्रथा परिवार र समाजमा एकता ल्याउने माध्यम पनि हो। यसले हाम्रो सांस्कृतिक पहिचान जोगाउँछ।
सांस्कृतिक पहिचान जोगाउने अर्को तरिका पनि हुन्छ। हिंसारहित विकल्पले पर्यावरण र जीव संरक्षणमा सहयोग गर्छ। हामी आधुनिक समाजमा परम्परालाई सुधार्न सक्नुपर्छ, तर विश्वास र भक्ति कायम राख्न सकिन्छ।
सत्य हो, सीमा। म बुझ्छु, पर्वको वास्तविक उद्देश्य श्रद्धा र भक्ति हो। बलि गर्नु जरुरी छैन, तर परम्पराको सम्मान गर्न सकिन्छ।
ठिकै, हामी हिंसारहित र परम्परागत रूपमा दुवै उद्देश्य पूरा गर्न सक्छौँ। दशैंको सन्देश भनेको विजय, भक्ति र दया हो। अरूको हत्या गरेर दशैं मनाउनु उचित होइन। पशुहरूको हत्या गर्नु अहिंसाको मूल सिद्धान्त विपरीत छ। धर्मको मूल उद्देश्य मानवमा नैतिकता, करुणा र दया जगाउनु हो, नरहेका प्राणको हत्या होइन। बलि प्रथाले पशुपालन र जीव संरक्षणमा नकारात्मक प्रभाव पार्छ। मानिसले विकल्प खोजेर सांकेतिक बलि, फल, फूल, मिठाई जस्ता प्रयोग गर्न सक्छ। पौराणिक कथा अनुसार धेरै पुराण र उपनिषदमा भनिएको छ, सत्य बलि हृदयको श्रद्धा हो, शरीरको होइन। देवी देवताहरूलाई वास्तविक खुन नभई पनि भक्ति र पूजा स्वीकार्य हुन्छ।